12 बजीसम्म छ, के गर्ने भनेको उहाँले चाहिँ दिनुभयो। हेर्नुहोस्,
अँ
उहाँ जवानको पक्का रहेछ।
हो। अनि म कहाँ कच्चा छु त? मैले नि त पुरै गरेको छु आफूले बोलेको कुरो।
कम्पनीको नाम एकचोटि सरसर्ती सुनाउनु त सर।
प्रकाश दाई, बजार राम्रो छ है, धेरै राम्रो छ।
ऊ हाम्रो ह्यान्जे बजारले त कतिलाई डुबायो। ह्यान्जे बजार राम्रो छ भन्दा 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 सबलाई डुबाइसक्यो।
जे होस्, प्रकाश दाई आउने बित्तिकै,
धन्न मलाई छोएको छ।
कम्पनीको नामहरू सरसर्ती सुन्न पाए हुन्थ्यो।
प्रकाश दाई आउनुभन्दा बजार राम्रो छ चाहिँ मेरो म्यान्डाटरी हो कि प्रकाश दाई।
ल ल ल भनिदिनु, ल ल भनिदिनु त सुनिलजी। अँ ल
कम्पनीको नाम चाहिँ मैले अब त्यहाँ हाम्रो चाहिँ दाजुको आज्ञा छ भने चाहिँ मैले उसमा राखिदिन्छु। हेर्नुहोस्, हाम्रो येल्लो
राखिदिए राखिदिए पब्लिक बोलेको कुरो।
दरबारको चार्ट उसमा राखिदिन्छु चार्टमा दाजु।
त्यो परेन परेन गौतमजी, त्यो अब कन्ते तपाईँलाई मात्रै भने भएको म राखिदिउँ भनेको।
होइन दाइ, रेकर्ड गरेर राखेको, रेकर्ड गरेको राखेको चिज त सोध्नुपर्छ दाइ, हुँदैन दाइले फेरि किन राखिदिनु?
रेकर्ड गरे भनेर तपाईँले भन्नुभएकै थियो त, तपाईँले भन्नुभएकै थियो त, दिउँसै भन्नुभएको थियो त होइन? म रेकर्ड
दाइ फेरि रिसाउनु भयो भने त फेरि एलेक्स दाइ भन्दा चौखण्ड हो।
म छु, म मध्यस्थता गरिदिउँला। राखिदिए हुन्छ, भनिदिनु हुन्छ। तर के हो, मैले नि त हेरेको छैन नि, मलाई पनि थाहा छैन।
नराखे सर, सरसर्ती भनिदिनु न, दिमागले अलिअलि त क्याच।
अँ भनिदिए नि हुन्छ ल, सरस्वती भन्ने उनले नि भनेकै के अरे होइन।
मैले कहाँ सम्झिनु हो दाइ यार, कहाँ सम्झिनु? अहिले दाइलाई त त्यही लिस्ट अहिले दोहोऱ्याएर चाहिँ अहिले त्यहाँ दाजुलाई सोध्यो भने दाजुले बिर्सिसक्छ नि यार।
खै एभरेस्ट एभरेस्ट भनेर सुनेको थिएन के अरे?
ल म त्यही
फेरि यस्तो हुन्छ नि, त्यसमा त यसो आफूलाई दिमागले खाने खालको स्क्रिप्ट त त्यही 5-7 वटा नै हुन्छ नि, त्यो त सम्झिहालिन्छ।
पनि म राखिदिन्छु।
होइन, त्यो त भनेकै थिएँ नि, उनले पाँचवटै किन्छु भनेर त सुनेको थिएँ त मैले नि, पाँचवटै किन्ने हो मैले भनेर सुनेको
दाइले त्यसमा अनि फाइनेन्स पनि भन्नुभएको थियो, अनि त्यसपछि के अरे अरू अरू पनि भएको थियो भन्नु, ब्याङ्क के अरे ऊ पनि हाइड्रो पनि भन्नुभएको थियो। अनि मैले यत्रो लिस्ट दिएँ, तपाईँहरूलाई याद छ कि छैन? त्यसमा फाइनेन्स छैन, हाइड्रो छैन, यिनीहरूको चाहिँ लिस्ट चाहिँ म दिन्न, नाम चाहिँ दिन्न भन्नुभयो फेरि एकछिनमा।
थिएँ।
भनेपछि दाइले बिर्सिनुहुन्छ अनि हामीले कहाँ सम्झिरहन्छौँ त।
अब त्यो त हेर्नुहोस्, अब तपाईँकै दाइ, अब उहाँले भेटघाटै भएको दाइ फेरि होइन,
छिमेकी दाई, छिमेकी दाई,
छिमेकी दाइ समेत।
पुरानो छिमेकी दाई, पुरानो सिनियर दाई।
अब हे छिमेकी दाइ समेत।
हाम्रो चाहिँ हाम्रो खेल्ने ठाउँ, क्रिकेट खेल्ने ठाउँ एउटै हो दाजुको र हाम्रो। दाजु अलिक सिनियर हो।
ए अनि त अब तपाईँकै दाजु, अनि त के गरौँ मैले कुरो त्यो अरू चाहिँ बजारमा आज भए चाहिँ, आज बजारमा भए चाहिँ कस्तो रेल चाहिँ बन्द गरिदिनु, त्यो रेल चाहिँ रेलवाला चाहिँ बन्द गरिदिनु न, यहाँ डिस्टर्ब भयो रेलवाला।
होइन होइन प्रकाश प्रकाश सरले इडिआइएस गर्न कति टाइम लगाएको? हो प्रकाश सर, ए प्रकाश सर, तपाईँले इडिआइएस गर्न कति टाइम लगायो?
हजुर हजुर आरबीजी।
3 बजे मार्केट बन्द भएको, 7 बजे चाहिँ इडिसम्म लाग्यो तपाईँलाई इडिआइएस गर्नलाई?
मेरो इएसए गर्नुभयो केही, मलाई म छँदै छैन, म टिएमएसमा छैन। हेर्नु आरबिजी, म त एकदम के हल्का, अब यो भारी नबोक्ने, जिन्दगीमा भारी नबोक्ने। हेर्नुहोस्, हामीले सुरुमा 25 वर्ष किताबको भारी बोकियो हेर्नुहोस् है, किताब कलम कापी मसी बोकियो सुरुको 25 वर्ष। त्यसपछिको 25 वर्ष यो अफिसका ती हाकिमको झोला, पार्टीका झोला, फलानाका झोला झोला यता उता सबै बोकियो हेर्नुहोस्। अर्को 25 वर्ष बोकियो। अब अर्को बाँकी 25 वर्ष चाहिँ आराम हल्का हल्का त्यो ऊ जसरी फरर फुर फुर्र हावामा उड्ने खाले जिन्दगी के, त्यस्तो बिताउने विचार छ हेर्नुहोस्। बिआर आरबिजी कुरो के भयो? आरबिजी त ढल्नुभयो क्या हो?
होइन, छैन छैन, ठिक सुनिरहेको छु प्रकाश सर।
ए सुन्नु, हो कुरो त्यहाँ भयो के आरबिजी, कुरो त्यहाँ भयो, बाँकी थप्नु न तपाईँ।
कानको साइडबाट सर गयो क्या।
त्यही भएर हर फरर हल्का जिन्दगी बाँकी पछि भगवान्ले क्रिएटै त्यसरी गरे हो नि के।
जे होस् जे होस्, आज सरका खुट्टा चाहिँ ठाउँमा छैनन् आज त।
भगवान्ले किन सुन्नु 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 राजनजी, भगवान्ले त्यही सबै बुझेर गरेछन् कि हेर्नुहोस्, उनले 24 घन्टाको एक दिन किन बनाए? 8 घन्टा तपाईँलाई काम गर्नलाई, 8 घन्टा सुत्नलाई, 8 घन्टा इन्टरटेनमेन्ट गर्नलाई।
नभए त उनले 25 घन्टाको बनाउँथ्यो होला नि, 26 घन्टाको बनाउँथ्यो होला।
उनले 4 घन्टामा डिभाइड गरे भने त 4 घन्टा स्टक मार्केट पनि जोड्नु पऱ्यो नि। 4-4 घन्टामा।
वर्कमा परिहाल्यो नि त्यो 8 घन्टा त, 8 घन्टा वर्क, 8 घन्टा स्लिप, 8 घन्टा लिजर, त्यो भनेर नि त्यो वर्कमा परिहाल्यो नि त्यो त तपाईँको वर्कमा पर्यो होइन। अब त्यही भएर भगवान्को, अब भगवान्ले 75 वर्ष किन भनेको छन्, हाम्रो बाँच्ने भनेको 75 वर्ष हो। हेर्नुहोस् डाइरेक्ट, त्यसमा no compromise, there is no use after 75 years. Either you live or don't live, except a small moral responsibility. Otherwise, you cannot contribute anything to the development of the country. Even I, you means I, you means I. I cannot contribute after 75 years. What can I contribute? I don't think I will be able to contribute anything after 75 years. Now, I am contributing to the nation building. कुरो चाहिँ नेसन बिल्डिङमा कन्ट्रिब्युट गर्नुपर्छ। नेसन बिल्डिङ गर्ने भन्नासाथ अब आज बिहान एउटा खबर मैले राजुले पढेको सुनेको, पूर्व पश्चिम रेलमार्ग कति पर्सेन्ट सकियो कि के भन्ने एउटा खबर पढे सुनेको थिएँ। अब के पूर्व पश्चिम रेलमार्ग बनिसकेर भने कति पर्सेन्ट सकियो भन्ने त्यो खबर मैले सुने, त्यो राजुले भने मैले सुनेको थिएँ। बनेर भने पूर्व पश्चिम रेलमार्ग बनेको छैन जस्तो लाग्छ मलाई त।
डिपिआर सिपिआर होला क्या, डिपिआरहरू कति पर्सेन्ट सिद्धियो भने है, के के होला, त्यही होला, के को बन रेखाङ्कनहरू सिद्धियो भने हो।
के को बन्ने हो त्यो, के को बन्ने हो? हामी के हाम्रो नातिको पालामा पनि बन्दैन, हाम्रो नातिको पालामा पनि बन्दैन,
कोही काहीँ काहीँ देखेकै छैन केही पनि हामीले नि।
नातिको पालामा पनि बन्दैन त्यो कुरै छोडिदिनु।
होइन प्रकाश सर, हो बनिसकेको छ, धेरै अंश चाहिँ बनाएको छैन। हजुरको करिब करिब 100 बर्दिवाससम्म 100 कति किलोमिटरसम्मको त ट्र्याक बेडै ओछ्याइसक्यो नि, सबै माटो फिलिङ सिलिङ गर्ने, ट्र्याक बेड ओछ्याउने, लाइनिङ गर्ने सबै कामहरू त तयार भइसक्यो त।
कहाँदेखि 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 कहाँसम्म?
हाम्रो बिचको मध्य पार्टमा भएको छ 2 नम्बर प्रदेशमा, त्यो भने करिब करिब 137-38 किलोमिटर जतिको त कामै भइसक्यो त। 60-70 किलोमिटर त तयारै भयो होला, 70 जति झन्डै। बाँकी चाहिँ हजुरको त्यो धमाधम माटो फिलिङ गर्ने, ट्र्याक बेड ओछ्याउने सबै गर्ने अनि ट्र्याकहरू ओछ्याउने काम हुँदै थियो केही समय पहिला। रेल विभाग नेपालमा स्थापना भएकै अहिले 12 वर्षभन्दा बढी भइसक्यो। प्रत्येक वर्ष बजेट छुट्याएको हुन्छ हजुरको, कुनै वर्ष 2 अर्ब, 4 अर्ब, 3 अर्ब, 1.5 अर्ब प्रत्येक साल खर्च भइरहेछ त नेपालमा। उयो पानी जहाज कार्यालयको चाहिँ काम केही पनि भएको छैन, तर रेलको त धेरै काम भइसक्यो त। त्यस्ता डिपिआर सिपिआर त उहिले भइसकेको। त्यो डिपिआर भइवरी हजुरको यसको टोटल लागत चाहिँ 10 खर्बभन्दा बढी लागत लाग्ने गरी डिपिआरको आइसकेको छ। कतिवटा पुल बनाउने, कतिवटा के गर्ने, अलाइनमेन्ट कहाँ कहाँबाट जाने, त्यसको फिक्स गरिवरी सबै गरेर ठेक्कापट्टा बन्दोबस्त हजुरको चाहिँ सबै सेक्सनमा भएको छैन। त्यहाँ चाहिँ राजु सरले भने मैले पनि सुनेको थिएँ, कति 90% काम सकियो कि कति पर्सेन्ट सकियो भने धेरै थियो त्यहाँ पर्सेन्टेज चाहिँ अलि, तर त्यस्तो होइन। पर्सेन्टेज ओभरअलमा भन्ने हो भने चाहिँ भौतिक प्रगति 10-12% चाहिँ पक्कै भएको छ। त्योभन्दा बढी चाहिँ अब के हो, म 1-2 वर्षदेखि अपडेट छैन।
अनि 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 त्रिकालजी, अब त्यति ठाउँमा मात्रै 100 किलोमिटर त्यो बिचको उसमा मात्रै तराईमा मात्रै बनेर अनि कहाँको रेल ल्याएर कुदाउने त त्यहाँ भने होइन मैले भनेको कहाँको।
होइन नि सर, होइन नि, त्यो त यसो नि सर, त्यो त पुरा कम्प्लिट नगरेसम्म त कहाँ हुन्छ त। अहिले हाम्रो जयनगर टु कहाँको एउटा रेल किनेको छैन, त्यो रेल भनेको पनि त्यही केही अंश त्यही बनाएकोमा पर्छ क्या, केही अंश चल्ने छ नि त्यो त्यही रेलवे
ए त्यही त्यही त्यो अहिले तपाईँले भनेकै बाटोमा चल्छ त्यो जयनगर जय त्यो नयाँ।
हो, त्यही बाटो केही अंश त्यही बाटोमा पर्छ क्या, केही अंश भारतमा पर्छ, केही अंश नेपालमा पर्छ।
ए त्यो त जयपुर जयनगर त त्यो त यो त पूर्व पश्चिम राजमार्ग यो।
होइन होइन सर, हजुरले भने त्यो पुरानो पुरानो त्यो लिगलिग राजाका पालाको त्यो चाहिँ हजुरको कोलबाट चल्ने त्यो फरक हो। अहिले हाम्रो इलेक्ट्रिक चल्ने त हजुरको त्यहाँ बनिसकेको छ त। त्यो नबनिकन त रेल किन्ने हजुरको चाहिँ त्यत्रो 2 अर्बका रेल किन्ने ल्याएर त्यहाँ राखेको छ।
होइन होइन, त्यो त बन्यो, त्यो त जयपुर जयनगर त मलाई थाहा छ, त्यो त बन्यो। मैले भनेको पूर्व पश्चिम रेलमार्ग क्या हाम्रो झापादेखि सुरु हुने कञ्चनपुर पुग्ने।
हो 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 हो, त्यो त यसो झापादेखि कञ्चनपुरसम्मको अलाइनमेन्ट सबै फिक्स भइवरी हजुरको डिपिआर भएर 10 खर्ब लागत त्यति बेलाको चाहिँ मूल्यमा।
ए
अब अहिले त कति कति बढ्छ के बढ्छ, त्यसमध्ये करिब करिब यिनीहरूले अब 20-30 अर्ब जति त खर्च गरिसक्यो होला।
अँ,
त्यस्तो छ, हुँदैछ,
ए ठिकै छ।
प्रकाश भाइ, प्रकाश भाइ नमस्ते।
भटाभटी काम हुँदैछ।
नमस्ते, ल भन्नुहोस् ल, सेयर बारेमा फर्काउनुहोस् अरू अरू
दाइ, तपाईँ मलाई हिजो किन छोडेर हिँडे? तपाईँ मलाई किन छोडेर हिँडे हिजो?
मलाई अलि धेरै लाग्यो क्या, कुरा सकिहाल्यो नि त, अलि धेरै लाग्यो, त्यति हो।
ए ल ल ल ल ल। आज त्रिकाल दर्शीजी पनि हुनुहुँदो रहेछ।
तपाईँभन्दा म पहिले पुगेको थिएँ, अनि मलाई गाडी लिएर घर पुर्याउनु थियो, मलाई गाडी लिएर घर पुर्याउनु, गाडी लिएर घर पुर्याउनु, सुन्नु सुन्नु, गाडी लिएर घर पुर्याउनु थियो, मलाई गाडी ठोकाउनु थिएन, गाडी लिएर घर पुर्याउनु थियो, बरु तपाईँसँग भेट छोडिदिनु त्यो कुरा छोडिदिनु, त्यो कुरा छोडिदिनु, त्यो that is त्यो हाम्रो त्यता कुरा छोडिदिनु यहाँ हाम्रो।
आज सुन दाइ, आज म त्रिकाल दर्शीसँग चाहिँ एक दुईवटा जेन्युन क्वेसन। मजाले हाँक्नु भएको थियो तपाईँले गाडी, हामीले हेरेको थियौँ, भइहाल्यो। बास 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 बास।
हाम्रो फास्ट्यागभन्दा पहिला सुरु भएको रेलवे मार्गको काम त झन्।
त्रिकाल त्रिकालदर्शीजी।
होइन, अब हो, अब रेलमा पक्नु, रेल मार्गकै एकछिन त्रिकालजीसँग कुरा गरौँ। अब उता त्यो झापातिरबाट काम सुरु भएको छ
ए भएको छैन सर, त्यतातिर भएको छैन होला। अब यिनीहरूले नवलपरासी पश्चिम हजुरको रूपन्देहीसम्मको सेक्सनमा चाहिँ यिनीहरूको काम हुँदैछ जस्तो लाग्छ। त्यहाँबाट गएर पश्चिम चाहिँ त्यो सेक्सनमा अब कहाँ कहाँ हुँदैछ त्यता चाहिँ हुँदैछ, पूर्वतिर भयो जस्तो लाग्दैन।
तर ल सुन्नु सुन्नु त्रिकालजी, मलाई
ढल्केबरबाट पूर्व चाहिँ भएको छैन सर।
मेरो आँखाबाट आँसु बलिन्द्र धारा आँसु झर्ने कारण चाहिँ के भने हाम्रो पूर्व पश्चिमी रेलमार्ग बने पनि हाम्रो कति कमोडिटी चाहिँ पूर्वदेखि पश्चिम जान्छ, पश्चिमदेखि कति कमोडिटी पूर्व जान्छ, र हाम्रो प्यासेन्जर ट्रेन भयो भने हाम्रो कति पपुलेसन त्यसमा ट्राभल गर्छ। त्योभन्दा धेरै कम खर्चमा अहिलेको महेन्द्र राजमार्गलाई एक्सपान्ड गरिदिए भए त, अहिलेको महेन्द्र राजमार्गलाई नै एक्सपान्ड गरिदिए भए त it was just overnight journey from Kanchanpur to Jhapa.
होइन सर, हजुरलाई यसो सर, महेन्द्र राजमार्गको एक्सपान्ड त हजुरको पूर्व मेचीदेखि पश्चिम महाकालीको बनबासासम्म नै त्यसका लागि सबै प्याकेजमा ठेक्कापट्टा एउटा दुईवटा प्याकेजमा बाँकी होला, त्यसको त सबै काम भइवरी ठेक्का लागिवरी प्रत्येक प्याकेजमा चाहिँ 28 अर्ब, 30 अर्ब, 35 अर्ब, 40 अर्ब,
ए अनि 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 यो रेल
दाइ,
45 अर्ब ठेक्का लागिसकेको छ।
मार्ग, यो रेल चलेपछि यो हाम्रो पूर्व पश्चिमी झापाबाट यदि त्यो पनि हो भने झापाबाट कञ्चनपुरसँग रेल मार्ग चलेपछि रेलमा चाहिँ के पठाउने हो त भने यहाँ यो झापाबाट के पठाउने हो कञ्चनपुर, कञ्चनपुरबाट के पठाउने
बाँकी छ दाइले भने बाँकी छ।
हो, त्यो त यसो सर, यसो सर, यसो सर,
हो नारायणघाट, नारायणघाटबाट के पठाउने हो हेटौँडा।
दाइ, तपाईँलाई एउटा कुरा भनिदिन्छु, बिचमा मैले रोकेर टोकेर के भनिदिन्छु भने नि दाइ,
पक्नु न
मान्छेको रेल होला नि, मान्छे बोक्ने रेल।
पूर्व पश्चिम राजमार्गमा चाहिँ दाङदेखि लिएर उताको चाहिँ खण्ड चाहिँ सबै चाहिँ के भन्ने नेसनल पार्कमा पर्छ। त्यो नेसनल पार्कमा परेका चिजहरू चाहिँ त्योभन्दा बाहिरबाट जान्छ र मान्छेले ट्राभल कहाँबाट गर्नुपर्छ? त्योभन्दा बाहिरबाट गर्नुपर्छ। त्योभन्दा बाहिर भनेको चाहिँ नेपालको कनेक्टिभिटी भएको पश्चिमको सहरमा हुन्छ, पूर्वमा पनि त्यस्तै हो दाइ, होइन? अब यसलाई छोडिदिउँ। मैले मात्रै आज हाम्रो त्रिकालदर्शीजीसँग चाहिँ प्रश्न मलाई राख्न मन लागेको छ। एकदम पुरानो मान्छे हो, मलाई थाहा छ, अनुभवी। मात्रै के हो कि मैले सेयर मार्केटको मात्रै गफ गर्नु मन लागेको छ आज मलाई दाइ। गर्नु कि नगर्नु? ल नढाँटिकन भन्नुहोस् सञ्जयजी, गर्नुहोस् भन्नुहुन्छ भने म गर्छु, नभए म गर्दिनँ दाइ।
ल गर्नुहोस् न, गर्नुहोस् न, ल गर्नुहोस् गर्नुहोस्, तपाईँहरू म सुन्छु ल, तपाईँहरू अरू साथी सुन्छ।
ल ओके सर, दाइको अनुमति पाएँ है त मैले।
अनि बोर लाग्यो भने ऊ माथि हाम्रो सन्देश धर्का शास्त्री, हाम्रो सन्तोषजी सन्दीपजीहरू भइहाल्नुहुन्छ नि, बोर लाग्यो भने सन्दीपजी।
ए छाड्नुहोस् यी केटकेटीहरूका पछाडि।
ल ल ल म सुन्छु ल, म सुन्छु ल, म सुन्छु।
ए दाइ सुन्नु न, अनि दाइ मैले त्रिकालदर्शीजीसँग चाहिँ गफ गर्नु खोजेँ, दिउँसो पनि आउनुभएको थियो, चुप्प लागेर बस्नुभयो उहाँ, होइन? र अहिले मैले उहाँसँग चाहिँ के मात्रै गफ गर्न खोजेँ भन्दाखेरि नि, सिटी रेसियो भन्ने चिज मैले दिउँसो चाहिँ केही अर्कै चिजको टपिक निकालेको थिएँ, केही टपिकमा अघिसम्म पनि डिस्कसन चलाएको थिएँ। मैले यिनीहरूलाई 25वटा स्टक चाहिँ बताइदिएँ, यस्तो गर, यसमा यस्तो छ, यस्तो छ, यस्तो छ, त्यसमध्ये 5वटा छान र त्यसैमा तिमीहरू चुप्प लागेर बस भनेर मैले चाहिँ आइडिया दिएँ। 5वटा अर्को बताएको छैन अझै, 5वटा म ऊ गर्दैछु, रिसर्च गर्दैछु, होइन? त्यो बाँकी भयो, त्यो बाँकी भयो। यतिखेर आउने मान्छेले त थाहा पाउँदैन, किन दिउँसोभरि म थिएँ। अनि उस्तै पऱ्यो भने मलाई यो देवी म्याडमले के हो दारू खाएर आएको हो क्या हो, 42% भने म 42% चाहिँ बोनस लिने मान्छे हुँ भन्दै मैले पनि।
बोनस होइन कि डिभिडेन्ट अथवा चाहिँ राइट सेयर लिने खालको मान्छे हुँ भन्थेँ मैले। त्यति त्योभन्दा बढी सिकाइनँ। र म त्रिकालदर्शीजीसँग चाहिँ आज केमा डिस्कसन गर्न चाहिनँ कि प्रश्न राखेँ र अरूले पनि दिए हुन्छ उत्तर। सिडी रेसियो तपाईँहरूलाई मार्केटमा सबैले सिडी रेसियोमा अल्मलाउँछ नि। जुन सिडी रेसियो भने त बिएफआइजभन्दा बाहिर त चल्दैन, सिडी रेसियो बिएफआइजमै चल्ने हो। त्यो बिएफआइजमा सिडी रेसियो चल्यो भने मार्केट बुम बुम हुन्छ र त्यो भएन भने चाहिँ हजुर 85मा आयो भने त हजुर यो त मार्केट बुम हुन्छ हजुर, 85मा आउँदैसम्म त हामीले किनेर भ्याइदिन्छु हजुर, अहिले त भर्खर यो त 92मा छ हजुर भन्दाखेरि हस् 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 भनेर नमस्कार हजुर सर के प्रश्न छ भनेर सोध्न माथि जानेको चाहिँ धर्को त्यो त त्यहाँको त लाइन थुप्रो लाइन हुन्थ्यो। यी स्वरूपजी पनि हुनुहुन्छ, उहाँ त एकदम धर्को हेर्ने मान्छे हो होइन। अनि मैले त्रिकालदर्शीलाई जीलाई के प्रश्न राखेँ भन्दाखेरि नि, सिडी रेसियोको काउन्ट कसरी हुन्छ र राष्ट्र बैङ्कले निकाल्ने सिडी रेसियो र त्यसमा वेटेज जम्मा चारवटा सेक्टर छ एबिसिडी, त्यसमा तपाईँले वेटेज कुनमालाई कति दिनुहुन्छ कति गर्नुहुन्छ, तपाईँसँग नलेज छ भने अहिले भन्नुहोस्, छैन भने पनि तपाईँलाई 2 दिनको समय। सिडी रेसियो जुन क्यालकुलेसन गर्छ नि राष्ट्र ब्याङ्कले, त्यसको अहिले कति छ मलाई थाहा छैन, मेरो हिसाबले 110% होला होइन, मेरो हिसाबले, तपाईँको हिसाबले 80-82 होला होइन। सिडी रेसियोमा चाहिँ कुनले कति वेटेज राख्छ र कसरी मार्केट बढ्छ र सँगसँगै यसपछि फेरि अर्को क्वेसन राख्छु है तपाईँलाई, मैले अर्को क्वेसन राख्छु।
सिडी रेसियो चाहिँ
सिडी रेसियो मात्र होइन, त्यो हाम्रो चारवटा जुन छ नि सेक्टर, ब्याङ्किङ सेक्टरमा चाहिँ तिनीहरूको चाहिँ लोन र लोनको चाहिँ लेन्डिङको प्रफिट लेन्डिङको रेट पनि सोध्छु, त्यसको लागि पनि तयार हुनुहोस्। सिडी रेसियोलाई तपाईँ डिफाइन गरिदिनुहोस् आज। ल ल म बोलिनँ अब, तपाईँले आज तपाईँले दिएको छ मैले आज यो बोल्नलाई। Sir Trikaldarshi sir, प्लिज सिडी रेसियोलाई डिफाइन।
CD ratio त यस्तो छ, 75 80 75 छ। औसतमा अहिले 77 78 छ। सिडी भनेको क्यापिटल डिपोजिट हो। क्यापिटल भनेको तपाईँको क्यापिटल डिभाइडेड के अरे डिपोजिट डिभाइडेड बाई डिपोजिट भनेको मानिलिउँ नेसनल ब्याङ्ककै उसको टोटल चाहिँ
त्रिकालजी, साउन्ड अखण्ड प्रवचन जस्तो आयो है, केही बुझेन।
4 खर्ब 34
काहीँ काहीँ कोही केही मैले मात्र त्यस्तै सुने कि सबैको त्यस्तै हो?
54-55 अर्ब छ। अब त्यो
आवाज क्लियर आएन, आवाज एकदम एकदम कटेर आयो।
क्यापिटल भनेको हजुरको टोटल क्यापिटलको तुलनामा डिपोजिट र टोटल क्यापिटलको रेसियो, अब चाहिँ क्यापिटल डिपोजिट रेसियो हो। त्यो चाहिँ अहिले हजुरको डिपोजिट जति बढ्दै गयो त्यसको आधारमा चाहिँ अब लेन्डिङ बढ्दै जाने हो। त्यसले गर्दाखेरि अब अलि सिडी चाहिँ अब टाइट भइदियो भने फुल्ली हजुरको डिपोजिट चाहिँ अब इम्प्लोइ हुन्छ, तर भएन भने डिपोजिट इम्प्लोइ हुँदैन। भन्नु खोजेको डिपोजिट फुल्ली लागिदिएन भने भोलि गएर अलिकति अब सिडी रेसियो चाहिँ घट्दै आउने भयो। डिपोजिट फुल्ली हजुरको चाहिँ इम्प्लोइड भयो भने त्यस पछाडि चाहिँ हजुरको चाहिँ सिडी रेसियो चाहिँ अब बढेर जाने भयो। सिडी रेसियो बढ्नु भनेको अब बैङ्कको इफिसियन्सीको हिसाबले चाहिँ बैङ्कको कमाइ बढ्छ, तर सिडी रेसियो घट्यो भने केही हजुरको चाहिँ जस्तो अब आइडल चाहिँ डिपोजिट आइडल बस्ने हुँदाखेरि आखिर उपभोक्ता भने हामी डिपोजिटरलाई त तिर्नै पर्ने हुन्छ, उसले सर्टेन ब्याजदर त तिर्नै पर्छ। त्यो ब्याजदर तिर्नु परेको तर आफ्नो तपाईँको उठाएको डिपोजिट चाहिँ इम्प्लोइड भएन भने त्योबाट चाहिँ उसले चाहिँ नाफा कमाउनु सकेन। नाफा नकमाएपछि त्यसको भार चाहिँ अरू इम्प्लोइड चाहिँ डिपोजिट फन्डमा त्यसको चाहिँ वेटेज सर्ने, मतलब भार चाहिँ त्यहाँ पर्ने हुँदाखेरि नाफाको मार्जिन घट्छ। नाफा मार्जिन घट्नु भनेको धेरै घट्नु पनि राम्रो होइन, सिडी धेरै टाइट हुनु पनि राम्रो होइन। मध्यम ठिक्क खालको भने चाहिँ 85% जति।
85, 86, 87% भइदिएदेखि राम्रो हुन्थ्यो, तर हाम्रो चाहिँ अहिले अलि तल आएको छ।
तपाईँको एन्सर अझै मन परेन मलाई। तपाईँले मैले के प्रश्न राखेको थिएँ भन्दाखेरि सिटी रेसियोको वेटेज, जुन हामी सिटी रेसियोले मार्केट बढ्छ भन्छौँ नि होइन, सिटी रेसियोको वेटेजमा कमर्सियल बैङ्कको वेटेज, डेभलपमेन्ट बैङ्कको वेटेज, फाइनेन्सको वेटेज र के अरे यो हाम्रो लघुवित्तलाई के भन्छ अरे, सरी बिर्सेँ मैले, उसको त्यसको वेटेज कति छ र कुन चाहिँले चाहिँ सिटी रेसियोलाई सपोर्ट गर्छ भन्न मात्रै खोजेको र कुनले गर्दा मार्केट बढ्नलाई चाहिँ सपोर्ट गर्छ यति भन्न खोजेको मैले। विष्णु बस्याल सर पनि आउनु भएको छ कि क्या यहाँ माथि?
अघिबाट भन्न खोजेको दाइ, हजुर रोकिँदै रोकिनु भएन। विष्णु सर पनि आउनुभएको छ, यसो सोधौँ न अब के छ मार्केटको कन्डिसन।
ल विष्णु सरलाई नै सोधेँ। सर, विष्णु सर हजुर यहीँ हुनुहुन्छ होइन? हजुरले त ट्रेन्ड त एकदम राम्रो थाहा हुनुहुन्छ सर। सरलाई जस्तो सरले 900 बैङ्क आउँछ भन्दै गर्नुभयो होइन, सिडी रेसियोलाई चाहिँ सरले चाहिँ 900 बैङ्क छुँदैछ, छोके माने पनि हुन्छ, यो त छोके माने पनि हुन्छ। सिडी रेसियोको वेटेज कति छ sir? Commercial bank, development bank न अनि त्यसपछि फाइनान्स र माइक्रो फाइनान्समा सिडी रेसियोको वेटेज कति छ जुनले गर्दाखेरि मार्केट बढ्नलाई चाहिँ समस्या गरिदियो? एक नम्बर प्रश्न। दुई नम्बर प्रश्न हजुरलाई के राखेँ भन्दाखेरि कुन चाहिँ बिएफआइहरूको चाहिँ लेन्डिङमा सोधेँ सर मैले चाहिँ सेभिङ सोधिनँ। कुन चाहिँ बैङ्कको कुन चाहिँ सेक्टर यो बिएफआइजमा चाहिँ चारवटा बिएफआइजमा चाहिँ कुन चाहिँको लेन्डिङ रेसियो कस्तो छ, कति पर्सेन्ट छ भन्नुको अर्थ कसैको 10% होला, कसैको 9 होला, कसैको 15 होला, कसैको 18 होला होइन सर? सरले यसलाई कसरी हेर्नुहुन्छ? ल विष्णु सर आउनु भएको छ, यति प्रश्नको मलाई एन्सर चाहियो सर। यति दुईटा प्रश्नको एन्सर दिनुभयो भने सर म सरको लागि जिन्दगीभर कृतज्ञ भएर सरको क्वेसनको लागि म एन्सर पनि गर्दिनँ कहिले पनि।
एक त तपाईँको त्यो प्रश्न नै सिडी रेसियोमा बिएफआई मध्ये बिएफआई भन्दा पनि स्पेसिफिकल्ली एबिसिडी जुन हाम्रो राष्ट्र ब्याङ्कले क्याटेगराइज गरेको ब्याङ्किङ सेक्टर हो, त्यसमा चाहिँ कसको वेटेज कति छ भनेर भन्दाखेरि एक्ज्याक्टली वेटेज त मैले त्यो एक्ज्याक्ट डाटा पोइन्ट क्यालकुलेट गरेको छैन, तर the maximum weightage भनेको ओभियसली कमर्सियल ब्याङ्कको छ। अबाउट 80% भन्दा मासतिर नै कमर्सियल ब्याङ्कको छ ओभरअल। त्यो त हाम्रो डिपोजिट टु क्रेडिट रेसियो हेर्ने हो भने। फेरि सिडी रेसियो भनेको अर्को एकजना साथीले चाहिँ क्यापिटल टु डिपोजिट रेसियो भन्दै हुनुहुन्थ्यो, क्यापिटल होइन क्रेडिट टु डिपोजिट रेसियो है। पहिला सिसिडी भन्ने हुन्थ्यो, core capital to deposit ratio भन्ने हुन्थ्यो, अहिले चाहिँ सिडी रेसियो हो, त क्रेडिट टु डिपोजिट रेसियो भन्ने कुराहरू हो। त उहाँले भनेको अघिको प्रश्नको जुन जवाब हो त्यो सिडी रेसियो चाहिँ 85 भन्दा मुनि भइदियो भने ब्याङ्कहरूको प्रफिटेबिलिटीको लागि चाहिँ समस्याको कुरा हो भन्ने कुरा चाहिँ सत्य हो। त्यसमा चाहिँ कुनै डाउट छैन, किन भन्दाखेरि बढी क्यासमा बस्नु भनेको तपाईँको ब्याङ्कको प्रफिटेबिलिटी घट्नु हो। भन्न खोजेको लोनको डिमान्ड चाहिँ आएन भन्ने खालको कुराहरू हो। लोनको डिमान्ड छैन भन्ने कुरा त ओभरअल लोन ग्रोथ प्रोस्पेक्ट्सबाट हामीले कमर्सियल ब्याङ्कहरूको लोन ग्रोथ प्रोस्पेक्ट्स हेऱ्यौँ, डेभलपमेन्ट ब्याङ्कको या इभन फाइनान्स कम्पनीका लोन ग्रोथहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ क्लियरली नै देखिन्छ 4% भन्दा माथितिर जान सकिएको छैन। भनेपछि ब्याङ्किङहरू लेन्डिङ गर्न अब कोही त क्षमतामै छैनन्, कुनै धेरै जसो होइन, दुई चारवटा ब्याङ्क चाहिँ तपाईँको क्यापिटल एडिक्वेसी रेसियोमा नै हिट भएर गर्न सक्ने क्षमतामा छैनन् भने अब क्षमतामा भएकाले पनि लोन डिमान्ड चाहिँ पाइराखेका छैनन्। त्यस कारणले चाहिँ ब्याङ्किङ चाहिँ अलिकति प्रेसरमै छ भन्ने कुराहरू हो। जहाँसम्म अघि सन्जुजीले भन्नुभयो ब्याङ्किङ 900 आउँछ भनेर भन्नुभएको छ, मैले भनेको छैन है। मेरो एस्टिमेसनमा चाहिँ 975को आसपास चाहिँ आउँछ भन्ने कुरा, एक्ज्याक्टली 900 भनेर मैले त्यो चाहिँ एस्टिमेसन गरिहालेँ।
आयो सर, आयो सर, आइसक्यो। हजार हजार हजार। Thank you sir, answer अझै दिनु।
स्टिल त्यो नै हो। अब यसमा कसको वेटेज कति भन्ने कुराहरू चाहिँ त्यो एक्ज्याक्ट वेटेज चाहिँ हेरेको छैन। More than 80% contributes for the commercial banks नै हो। अरूको साइजहरू कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ बिसिडी यो तिनवटा क्याटेगोरीको ब्याङ्कको साइजहरू चाहिँ निकै कम छ ओभरअल डिपोजिटमा पनि अनि त्यसपछि क्रेडिटमा पनि, होइन? त्यही भएर यदि त्यही हो तपाईँको प्रश्न मैले सही बुझिएको छु भने, होइन, अब अरू त कुन एङ्गलबाट प्रश्न सोध्नुभयो त्यो मलाई थाहा भएन।
होइन sir, thank you sir, thank you, thank you very much. यो सरको यो एन्सरको लागि एकदम म एकदम आभारी भएँ। 80% हो सर, मेरो पनि त्यही हो र बाँकी रहेको बाँकी तिनवटामा छ। र अब ल्यान्डिङ भन्छ नि, इन्ट्रेस्ट रेट 20% वालाको इन्ट्रेस्ट रेट र 80%को इन्ट्रेस्ट रेटको बिचको डिफरेन्स पनि सरले सुनाइदिनु सर आज।
इन्ट्रेस्ट रेट डिफरेन्सियल त तपाईँले हेर्दै जानुभयो भने स्पेसिफिकल्ली तपाईँको डेभलपमेन्ट ब्याङ्क र कमर्सियल, अहिले चाहिँ हामीले 80% कन्ट्रिब्युसन हुने कुराको नै गरौँ। त्यसमा चाहिँ जुन स्प्रेड जुन सेन्ट्रल ब्याङ्कले तोकिदिएको स्प्रेड हो त्यो 4%मा छ। अहिलेको स्प्रेड यदि कमर्सियल ब्याङ्कहरूको हेर्नुहुन्छ भने बिलो 4% छ। इभन 4%को स्प्रेड पनि मेन्टेन गर्न सकिराखेको छैन, जुन राष्ट्र ब्याङ्कले एलाउ गरेको स्प्रेड हो। डेभलपमेन्ट ब्याङ्कलाई त्योभन्दा अलिकति मासतिर छ होला, 0.5%ले 4.5%सम्म गर्न पाउने भन्ने कुराहरू छ होला। त्यसपछि फाइनान्सलाई चाहिँ त्यस्तै 4.75 या 5% आसपास है। मैले त अब बढी चाहिँ ब्याङ्किङलाई नै ट्र्याक गर्ने भएको हुनाले, किन भन्दा it more contributes the banking भएको हुनाले ब्याङ्किङको स्प्रेड चाहिँ मलाई एक्ज्याक्टली याद छ। अरूको स्प्रेड चाहिँ त्योभन्दा अलिकति बढाइदिएको छ, किन भन्दाखेरि कमर्सियल ब्याङ्कले जति कामहरू गर्न पाउने चाहिँ अरू क्याटेगराइजेसन छैन, त्यही भएर उनीहरूलाई हायर स्प्रेड चाहिन्छ भन्ने कुराहरू हो। अब माइक्रो फाइनान्सको केसमा फेरि अब सेन्ट्रल ब्याङ्कले उनीहरूको बरोइङ कस्ट मासतिर हुँदा हुँदै पनि उनीहरूलाई यति पर्सेन्टभन्दा जान नपाउने, 15%भन्दा जान नपाउने भन्ने खालको अर्को रेस्ट्रिक्सन चाहिँ गरिरहेछ। त्यसले गर्दाखेरि पहिला पहिला माइक्रो फाइनान्सहरूको स्प्रेड चाहिँ निकै राम्रो हुन्थ्यो, डिफरेन्स एमाउन्ट तपाईँको डिपोजिट र लेन्डिङको एमाउन्ट चाहिँ निकै राम्रो हुन्थ्यो, त्यसले गर्दाखेरि प्रफिटेबिलिटी राम्रो आउँथ्यो माइक्रो फाइनान्सहरूको। अहिले चाहिँ त्यो स्प्रेडहरू घटाइदिएपछि माइक्रो फाइनान्सको प्रफिटेबिलिटी घटेको छ भन्ने कुराहरू त अब त्यहाँबाट देखिन्छ नै। त्यही नै हो, कति पर्सेन्ट भन्ने कुरामा I think तपाईँले स्प्रेड सोध्नु भएको हो भने स्प्रेड ठुलो छैन। 4%को स्प्रेड भनेको ब्याङ्किङको
सरले अलिकति अझै अलि इलाबोरेट गरिदिनु न।
जुन हिसाबले तपाईँको ब्याङ्कहरूको चाहिँ अपरेटिङ कस्टहरू छ, ब्रान्चेसहरू छ, लोनमा चाहिँ तपाईँको अहिले गएर चाहिँ जुन चाहिँ के अरे डिफल्ट रेटहरू बढेको छ, त्यो सबै चिजहरूले गर्दाखेरि 4%को स्प्रेड चाहिँ not enough भन्ने भ्यूमा म हो। र अब सेन्ट्रल ब्याङ्कको पोलिसी त छँदैछ, अब त्यो पोलिसीलाई जति भने पनि सेन्ट्रल ब्याङ्कलाई केही पनि लाग्दैन, हामीले जतिसुकै भन्दाखेरि सुझाव दिँदाखेरि पनि केही फरक पर्दैन। बेसिकली हुनुपर्ने के हो त भन्दाखेरि इन्ट्रेस्ट रेटको स्प्रेड कति राख्ने भन्ने कुरा कमर्सियल ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसन आफैलाई छोडिदिनुपर्छ। यदि उनीहरूले कम्पिटिसन्सलाई एलाउ गर्न खोजेको हो भने, फ्री कम्पिटिसन र फेयर कम्पिटिसन्सलाई गर्न खोजेको हो भने। इभन ब्याङ्कर सङ्घ भनेर जुन कार्टेलिङ गर्ने मेकानिजम हो, ब्याङ्कर सङ्घले इन्डस्ट्री पोलिसीसँग रिलेटेड इस्युजहरूलाई उठाएको चाहिँ राम्रो हो, तर ब्याङ्कर सङ्घ आफैले यतिमा इन्ट्रेस्ट रेट मेन्टेन गर्ने, योभन्दा तल माथि नगर्ने भन्ने खालका कार्टेलिङ गर्छन्, त्यो चाहिँ फ्री फेयर कम्पिटेटिभ मार्केटको लागि चाहिँ बेटर होइन भन्ने प्रस्पेक्ट्समा हो। अहिलेको लागि चाहिँ स्प्रेड कमै छ, धेरै ठुलो स्प्रेडहरू छैन, किन भन्दाखेरि लोन जान सकिएको छैन, ठुलो स्प्रेड राखेर झन् जाला भन्ने चाहिँ ब्याङ्कहरूलाई आशा नै भएन। हाई डिमान्ड भइदियो भने स्प्रेड बढाउन सक्ने हो कि भन्ने हो, तर त्यो घटबढ गर्ने छुट चाहिँ तपाईँको के अरे स्पेसिफिकल्ली सेन्ट्रल ब्याङ्कले लाइसेन्स दिएका एन्टिटीहरू एबिसिडी खालका ब्याङ्कहरूलाई कसैलाई पनि छैन।
Thank you, thank you very much Vishnu sir. आज सरसँग साह्रै मिठो गफ नपाएँ।
होइन, ल पाउनु सम्झेजी सम्झेजी।
बिचमा मैले अर्को पख्नु दाइ, पख्नु दाइ, एकछिन पख्नु न तपाईँ।
ल ल ल ल ल ल त बोल।
तपाईँ त सधैँ बोल्नुहुन्छ, एकछिन पख्नु न दाइ, प्लिज दाइ।
दाइ, एकछिन पर्खनु न।
ओके ओके ओके, तपाईँ नै बोल्नुहोस् न।
ओके दाइ, एकछिन एकछिन पर्खनु न, म बोलिदिनु दाइ, मलाई बच्चाले दुःख दिन्छ। हाम्रो मार्केटमा किन इन्ट्रेस्ट रेट अनि त्यसपछि सिडी रेसियो, अब यी घाउ कहाँबाट भयो, सिडी रेसियो यो भनेर झुकाउँछन् किन? झुकाउनुको कारण के हो दाइ? कि सर विष्णु सर?
कसले झुक्क्याएर तपाईँलाई के भनेर झुक्किनु भयो? झुक्काउनुको कारण के भनेर झुक्किनु भयो त?
नै सेयर मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट घटेपछि बढ्छ, अनि त्यस पछाडि तपाईँको सिडी रेसियो घटेपछि सेयर मार्केट बढ्छ भनेर चाहिँ सबैले झुकाउँछन् नि त।
होइन, अब त्यो चाहिँ अब त्यो एउटा प्रस्पेक्ट्सबाट बुझ्ने मान्छेहरूले अब आफ्नो पर्सपेक्टिभ बनाउने हो। इन्ट्रेस्ट रेट घटेपछि इन जेनरल सेयर मार्केट र इन्ट्रेस्ट रेटको कोरिलेसन हेर्नुहुन्छ भने तपाईँको नेगेटिभ कोरिलेसन छ लामो पिरियडको लागि। 2013 पछि चाहिँ हामीले हेर्ने हो भने नेगेटिभ कोरिलेसन थियो, तर 2008देखि 2013को पिरियडमा हेर्नुहुन्छ भने पोजिटिभ कोरिलेसन थियो। 2013देखि 2000 लगभग तपाईँको 22को एन्डसम्ममा पोजिटिभ कोरिलेसन होइन। 2022को एन्ड पछि या 2023को मिड पछि चाहिँ यसको कोरिलेसन नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन, न्युट्रल छ। भनेपछि म सुरुमा नै मैले जहिले पनि मेरो जब मैले आफ्नो टेक्निकल एनालाइसिसको क्लास मैले लिन्थेँ, यहाँ हुनुहुन्छ अरू साथीहरू पनि, उहाँहरूलाई मैले सिधै भन्थेँ कि यो इन्ट्रेस्ट रेटको रिलेसन निकाल्न खोज्ने, इन्फ्लेसनको रिलेसन निकाल्न खोज्ने, यो सबै चिजहरू इन्डिपेन्डेन्ट छ मार्केट फोर्सेस भनेर मैले भनिरहेको थिएँ। अब त्यही चिजहरू चाहिँ अहिले प्रमाणित भइराखेको छ। म त त्यो थ्योरीलाई बाय गर्थिनँ होइन, अब तर धेरैजसो साथीभाइहरूले, मार्केटका पार्टिसिपेन्ट्सहरूले त्यही थ्योरीलाई नै बाय गर्नुहुन्थ्यो र त्यो थ्योरी चाहिँ अहिले बजारमा चाहिँ काम गरिराखेको छैन भन्ने कुराहरू प्रष्ट देखिएको छ। अपार्ट फ्रम that, अब जहाँसम्म सिडी रेसियोको कुरा हो, अब त्यो अलिकति नबुझेका मान्छेहरूले भन्ने कुरा हो कि सिडी रेसियो घट्यो भने चाहिँ मार्केट बढ्नलाई हेल्प गर्छ, सिडी रेसियो बढ्यो भने मार्केट खस्छ भन्नु चाहिँ अलिकति अबुझ खालको चिज हो। किन भन्दाखेरि सिडी रेसियो हायर साइडमा नै भइदिएको राम्रो हो for the banks, for their profitability. त्यो भनेको मार्केटमा प्रोपर तपाईँको लोनको डिमान्ड पनि छ र एफिसियन्ट मेकानिजमले ब्याङ्कहरूले काम गरिराखेका छन्। They are the most efficiently allocating the resources भन्ने कुरालाई सङ्केत गर्ने। त 80 तल आउनु, 85 भन्दा तल सिडी रेसियो आउनु भनेको नकारात्मक हो उनीहरूको प्रफिटेबिलिटीको लागि पनि र रिसोर्सेसहरू एफिसियन्टली एलोकेट भए छैनन् भन्ने कुराको कन्क्लुजन पनि हो। Thank you.
अनि अनि
अरू केही अरू नयाँको नयाँ अमृतजी ल।
अनि विष्णु सर, अनि यो सिडी रेसियो चाहिँ भनेदेखि यो 80भन्दा तलतिर गयो भनेदेखि चाहिँ त्यसको चाहिँ इफेक्टहरू चाहिँ के के पर्न जान्छ?
ल अमृतजी ल।
सिधै इफेक्ट त छ नि, हामीले देखि त राखेका छौँ नि। सिधै इफेक्ट के हो भन्दा प्रफिटेबिलिटी घट्ने हो, ब्याङ्कहरू एफिसियन्टली काम गर्न सकेनन् भन्ने कुरा हो। डिपोजिट लिएपछि क्रेडिट त गर्नु, ग्रोथ त गर्नु पर्यो नि त, क्रेडिट त दिन सक्नु पर्यो नि। क्रेडिट दिन नसक्ने डिपोजिट मात्रै लिने भन्नुको अर्थ ब्याङ्कको लागि त कस्ट बढ्यो, डिपोजिट फ्रीमा पाइने त होइन, डिपोजिटको कस्ट छ। अब त्यो कस्ट ब्याज चाहिँ तिरिराख्नु पर्ने र ब्याज खान नपाउने भनेपछि त त्यो त खतरनाक सङ्केत भएन त।
त्यो त भयो कि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यो असर पर्यो, तर त्योभन्दा बाहिरी असर चाहिँ केही पर्न जान्छ कि जाँदैन पब्लिकहरूको चाहिँ भनेदेखि त्यो जुन।
Banking sector is the supporting sectors for all the economy. If the banking sector faces
सरलाई facilitate गरिदिउँ अलिकति।
recessionary trend or banking sector चाहिँ तपाईँको ग्रोथमा चाहिँ उसको फरक पर्छ या ब्याङ्किङ सेक्टर को प्रफिट कमाउन सक्दैनन् या लसेस गर्न सुरु गरे भने त्यसले सबैलाई नै असर गर्ने।
sir, अलिकति।
ब्याङ्किङ सेक्टर चाहिँ नचले पनि केही हुँदैन।
ब्याङ्क नचलेर के हुन्छ र, बजार त चलिराखेको छ भन्ने थ्योरी आफैमा भ्रामक थ्योरी हो।
त्यही त सर, यसैमा सरलाई मैले थपेँ, ब्याङ्किङ चलेन भने उहाँहरूले के सम्झिराख्नु भएको छ भने कि लोन गएन, लोन गएन भनेपछि हाइड्रोमा पनि जाँदैन, म्यानुफ्याक्चरिङमा पनि जाँदैन, कहीँ पनि जाँदैन होइन, कहीँ पनि जाँदैन। राष्ट्रले उ गरेको अनुसारको चाहिँ इकोनोमिक ग्रोथको चाहिँ राष्ट्रको चाहिँ इकोनोमिक ग्रोथ हुन चाहिँ कमसेकम चाहिँ एटलिस्ट 10% लोन हरेक वर्ष बढ्नुपर्छ। नबढेन, लोन बढेन भने चाहिँ इकोनोमीमा असर गर्छ। युरोप अमेरिकादेखि संसारको यो नीति यही हो, 10देखि 15, 15 बढाए चाहिँ अति राम्रो भन्ने कुरा हामीले त मेरो बुझाइ हो। अनि उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यो नबढे पनि अर्को बढिहाल्छ नि भन्दै हुनुहुन्छ सर। यो के हो त? साँच्ची नै त्यस्तै हो त? त्यसो भए ब्याङ्क नबढिकन अरू सबै बढिराख्ने हो त सर?
अब एकैचोटि लास्टमा ब्याङ्क बढेर अनि लास्टतिर 24मा को अन्तिममा 6000 पुग्छ क्या सर।
हजुर हजुर, नमस्ते हजुर। हजुर विष्णु सर नमस्ते, एउटा सानो क्वेसन सोध्न मन लाग्यो हजुरलाई।
सोध्नु न हो, सोध्नु।
भन्नु न, सोध्नु न,
प्रश्न सोध्न छ, लजिकल प्रश्न सोध्ने हो भने सोध्नुहोस् है। अब यो इलजिकल तपाईँको झगडा गर्ने खालको प्रश्नहरू सोध्ने हो भने प्लिज
उडन ठेला कुरा नगरौँ न।
होइन,
तपाईँहरूले केही इन्फर्मेसन चाहनुहुन्छ भने ठिक छ, होइन?
लजिकल नै हो, लजिकल नै हो।
यो मार्ने खालको आएर यो गर्ने हो भने I will be stay out of it, होइन? मलाई त्यसमा चाहिँ कुनै कसैसँग चाहिँ आर्गु गर्नुपर्ने चाहिँ पनि मैले देख्दिनँ र मलाई मन पनि छैन।
होइन, तपाईँलाई प्रश्न सोध्न त पाइयो नि, पाइएन?
नै प्रश्न सोध्न पाइयो, बिचमा एकजना साथीले टोन्ट गर्दै हुनुहुन्थ्यो नि, को साथी हो?
यो श्री भन्ने
त्यो आर्गुमेन्टमा म पर्न चाहन्न।
दाजुहरू प्लिज रेस्पेक्ट गरौँ है,
रेस्पेक्ट गरौँ के, रेस्पेक्ट गरौँ। रेस्पेक्ट भन्ने चिज त भन्ने बुवा आमाले नै सिकाउनुहुन्छ है।
रेस्पेक्ट गरेरै क्वेसन गर्न पाइयो नि हजुर, पाइएन?
सोध्नु न, सोध्नु, तपाईँले त तपाईँलाई भन्न खोजे होइन, सोध्नु न।
क्वेसन सोध्नुहोस् न, क्वेसन सोध्नुहोस् ल, क्वेसन सोध्नुहोस्। उत्तर दिन मन लाग्यो बिन सरले म उत्तर यसको दिन्न भनेर भनिदिनुहोस् न बिनजी। ल कुरो किन लामो कुरा नगरौँ, उत्तर दिन्न भनिदिनुहोस्, सिद्धिहाल्यो।
ए एउटा क्वेसन चाहिँ के सोध्न लागेको भने, जस्तै पहिला मार्केट 3200 जाँदाखेरि उहाँले 6000 पुग्छ किन्नुहोस् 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 भन्नुभयो, पछि 2200 नै लास्ट पोइन्ट भन्नुभयो होइन, 1800 नै आयो होइन, त्यहाँ पनि मिलेन, उहाँले आफ्नो दोकान चलाइ नै राख्नु भएको छ। अहिले विभिन्न हामीले उहाँको इन्टरभ्यू पनि हेरेका छौँ, उहाँले अब ठिक छ, अब म एउटा इन्भेस्टर हुँ, म अब नेपालको सेयर मार्केटबाट म लगभग निस्किँ, अब लगभग निस्किँ पनि भनेको पनि सुनियो होइन, सायद त्यो लेटेस्ट हो या पहिलाको इन्टरभ्यू हो होइन, अब सुने मैले चाहिँ। अनि अहिले पनि निरन्तर बजारमाथि नै प्रहार गरिराख्नु भएको छ, उता फेसबुकतिरबाट नि यताबाट पनि होइन। अनि तपाईँ निस्केपछि चाहिँ बजार घट्न पर्ने होइन, तपाईँले किने चाहिँ फेरि बजार बढ्न पर्ने हो भनेर एउटा सोध्न खोजेको होइन। अर्को चाहिँ निरन्तर बजारमा तपाईँ एउटा के अरे ठुलो लगानीकर्ता, अग्रज लगानीकर्ता, दोकान पनि खोलेर सबैलाई सिकाइ पनि राख्नु भएको छ, के अरे इलेट वेब होइन, त्यो थर्ड फोर के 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 भनेर। अनि निस्किसकेका मान्छेले निरन्तर बजार चाहिँ तल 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 प्रहार गर्न के अरे गर्नु कारण के? तपाईँ सही नै हुनुहुन्थ्यो भने तपाईँले आफ्नो फेसबुक कमेन्ट चाहिँ किन अफ गर्नु भएको डराएर होइन? कमेन्ट अन गर्नुहोस् न, त्यहाँबाट त आइहाल्छ।
कति मिठो कुरा गर्नुभयो सर हजुर।
ल भयो, ल तपाईँको क्वेसन सिद्धियो, लामो बनायो भने उत्तर दिन गाह्रो पर्छ।
कति मजाको कुरा हो सर कार्की सर, एकदम है तपाईँलाई एकदम रेस्पेक्ट छ है सर।
ए कार्कीजी ल पख्नुहोस् ल, बिहिनजी नै हिँड्नुभयो क्या हो?
हिँड्न परेको नि कमेन्ट बन्द गरे जस्तो।
निस्किनु भयो जस्तो लागेन।
होइन, सोध्न पर्यो नि त। उहाँले यदि फेस गर्न सक्नुहुन्न भने उहाँले किन मार्केट बढ्छ बढ्छ भनेर
कार्की सर
ठिक सोध्नु भएको छ, उहाँलाई क्वेसनको एन्सर दिन गाह्रो भएकोले गर्दा भाग्नु भएको हो, फिनिस।
हो, हैसियत नभएको त एन्सर दिने।
त्यसरी नबुझौँ सरहरू होइन।
किन भाग्ने? उहाँले किन
होइन,
त्यसरी नै बुझ्नुपर्छ सर, त्यसरी नै बुझ्नुपर्छ, त्यसरी नबुझ्नु भएन, त्यसरी नै बुझ्नुपर्छ।
के अरे नेप्सेबाट
दाजुहरू, हेन्जो भाइको कमेन्ट सेक्सन अन छ है, हेन्जो भाइको कमेन्ट सेक्सन अन छ।
काम छैन। एकछिन एकछिन सरहरू, एकछिन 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 सर, एकछिन एकछिन।
सुन्नु न कार्की सर,
तपाईँहरू होइन, किन्ने बेच्ने चिज भनेको चिज तपाईँले अरूले ठेक्का दिएको छ र तपाईँ अरूलाई ठेक्का दिनुभएको हो र तपाईँहरूले किन्ने बेच्ने चिजमा अरूलाई ठेक्का दिएर किन्नु बेच्नु गर्नुभएको हो र?
राख्न पाउने कि नपाउने पहिला सुन है।
I love ठेक्का, I love ठेकुवा।
एकछिन बोल्न दिनु।
अमृत सर, फरक पर्छ नि।
तपाईँहरूले आफ्नो
एकजना लगातार बोल्नु, एक मिनट, अर्को मान्छे
भोलि गएर चाहिँ तपाईँको अमेरिकाले पेन ल पानीतिर चाहिँ अस्ति चाहिँ हाइड्रोतिर देखायो भने हाइड्रोमा असर गर्छ सर। मास साइकोलोजीले फरक पर्छ नि सर।
होइन होइन होइन, त्यसरी अरूले केमा असर गर्छ भने तपाईँलाई त्यसरी थाहा छ भनेदेखि त्यसमा नजानु न तपाईँ।
पहिला सुन्नु न एकचोटि। तपाईँको आज पहिला सुन्नु है एकछिन, 2020 र 21को कुनै पनि कम्पनीको इपिएस निकाल्नुहोस् र आजको इपिएस निकाल्नुहोस् र अहिले महानगरकै हेर्नुहुन्छ भने 20% पनि बजेट खर्च भएको छैन एक वर्षभरि है। तपाईँलाई रिसेसन आज सहकारी उड्यो भनेर तपाईँले जीबी राई भनेर समाचार त खोल्नुहुन्छ होला, उहाँले त्यही कुरा भन्नुभयो, बुझ्नु भएन? पहिलाको स्थिति आज नरहेको हुनाले पहिला त्यो बेला म 6000 किन भने भन्दाखेरि सबैले ए यति इपिएस निकाल्ने, यति निकाल्ने, 26 30 40 60 निकाल्ने। आज एसडिएलको कति इपिएस आएको छ हेर्नु त तपाईँ खोलेर, ब्याङ्कहरूको इपिएसहरू हेर्नुहोस् त, एनपिएल कति छ हेर्नु त।
सर, त्यो इपिएस भन्दा सर प्लिज है, होइन, just one minute, let me speak please है।
अनि आज नभने कहिले भन्ने त? आधार तपाईँ व्यक्तिगत फाइट खेल्न आउनुहुन्छ भने भाग्नै पर्यो तपाईँ।
उहाँले म नेप्सेबाट म लगभग लगभग निस्किसकेँ भन्नुभएको छ उहाँले इन्टरभ्यूबाट। अनि नेप्से चाहिँ लगातार प्रहार गरेर
उहाँले जे गरे नि पाउनु हुन्छ
निस्क्यो
फेसबुक गर्ने
हो
भने उहाँको व्यक्तिगत
र
सर, तपाईँको बगलीको पैसा हो र।
धारणा हो, उहाँको व्यक्तिगत धारणा
मासलाई चाहिँ
एकछिन एकछिन हो साथीहरू,
तपाईँलाई किन भन्ने?
डाइभर्ट गरेर उहाँको
उहाँले
नभने
चुप लाग्नु है।
इन्टेन्सन के हो त?
जेसुकै गरून् न, त्यो मतलब तपाईँलाई भएन कि तपाईँको आफ्नो के गर्ने कसो गर्ने त्यो तपाईँको रणनीति हुनु
उहाँको व्यक्तिगत धारणा, एकजना बोल्नु न, एकजना बिचमा नआउनु न,
अनि त्यो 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 त हो
पर्यो नि।
एकजना
तपाईँ अरूको चासो लिएर
कि।
बोल्नु न, एकजना
कामै छैन नि।
अनि दोकान
ठोक ठोक
साथीहरू एकजना
खोलेर नेपाल
ठोक
कहिले कहिले नेपालको
सरकारलाई ट्याक्स
ठोक ठोक।
इतिहासमा देख्नु
नतिरिकन
तपाईँलाई
भएको छ तपाईँले?
अनि इन्टेन्सन के हो होइन?
अरूको चासो हुनु भएन नि।
हल्ला
उहाँ निस्किनुहुन्छ ननिस्किनुहुन्छ उहाँको विचार हो, तपाईँको बजार हो र?
तपाईँ अरूको अरूको कुरा लिएर अरूको विषय लिएर चाहिँ भनेदेखि तपाईँहरू इन्भेस्ट गर्ने अनि त्यसपछि पैसा डुब्यो भनेर चाहिँ अनि अर्कालाई थर्काउने, त्यसरी त पाइएन नि त।
उहाँ निस्किनुहुन्छ निस्किनुहुन्न त उहाँको विचार, उहाँले आफ्नो धारणा व्यक्तिगत, उहाँको बुढी पहिला गयो भनेर तपाईँले यहाँ ल्याउनु मिल्छ मिल्दैन नि।
तपाईँको आफ्नो पैसा, your money your risk भन्ने त कुरा त छ नि एउटा।
त्यस्तो हो क्या। सुन न, एक मिनट,
ठोक्यो ठोक्यो ठोक्यो,
सन्दर्भसँग कुरा गर्नु के
ठोक्यो है, ठोक्यो ठोक्यो।
त्यस्तो हो क्या।
एकछिन चुप लाग।
जसको लोजिकल हुँदैन आर्गुमेन्ट, उसले कसैको व्यक्तिगत उसको होस् कि नहोस् के फरक पर्यो तपाईँलाई?
तपाईँहरूले उहाँलाई सुन न, तपाईँहरूले उहाँलाई नैतिकताको सुन्नु न, होइन होइन, उहाँलाई
उसले जेरो नै गरोस् कि होस् कि
होइन क्या,
नैतिकताको
भौरा होस् कि के फरक पर्यो र?
बजायो बजायो, कस्तो राम्रो गफ गर्दै थिएँ म।
उसको धारणा सुन्नु न। व्यक्तिगत आर्गुमेन्ट गर्न पायो त कानो छस् त काले छस् भन्न पाइयो?
सर किन फाल्नु भएको मलाई?
ए
बोल्न त पाउन यहाँ
रेसिजम है।
एकछिन चुप लाग्ने,
राणा शासन होइन नि, होइन?
त इन्डियन भन्यो त यो भन्यो,
एकछिन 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 चुप लाग्नु
नेप्सेबाट
रेसिजम गर्ने मान्छे त
हो।
निस्किसकेको म विदेशी फन्डमा लगानी गरिसकेँ भने मान्छे अहिले यहाँ आएर गलत
भएन नि त। तपाईँसँग कुरा गर्न सकिन्छ रेसिजम गर्ने मान्छेसँग?
होइन, फाल्न चाहिँ नफाल्नु है, फाल्न चाहिँ नफाल्नु, अर्गुमेन्ट
गलत अभिव्यक्ति किन दिनु?
उहाँको धारणा हो, उहाँको व्यक्तिगत हो, उहाँको धारणा हो।
राम्रै हो तपाईँको।
तपाईँले उहाँलाई फाइट हान्न मिल्छ? तपाईँ कालो छ भनेर तपाईँलाई फाइट हान्न मिल्छ? मैले मिल्दैन नि। रेसिस्ट हो यो, इन्डियन भन्ने
एकछिन है साथीहरू,
ल ल ल ल,
यो भन्ने
एकछिन है,
त्यो त त्यो हो तपाईँले
तपाईँ
सुन न, त्यस्तो हो क्या।
भन्ने कुरा चाहिँ।
आयुष मैले एउटा कुरा,
रेसिजम हो यो।
एकछिन है साथीहरू।
आयुष एउटा कुरा सम्झाइदिउँ म आज तिमीहरूलाई।
चेक गर्न नपाउनुहोस् न तपाईँ आर्गुमेन्ट राख्नुहुन्छ भने तपाईँको आइडियामा राख्नुहुन्छ भने कुनै चिज कम्पनीमा लिएर कुरा गर्नुहुन्छ भने डिफ्रेन्ट चिज हो।
उहाँले पनि हेरेको कुरो नराम्रो थिएन। ए आयुष एकछिन चुप लाग्यो, एकछिन चुप लाग्यो। अब म यतै बोल्दैछु, तिमीहरू चुप लाग्यो एकछिन। आयुष, उहाँले जुन मार्केट हेर्नु भएको थियो नि त्यतिखेर मार्केटमा चाहिँ हामी लास्टमा चाहिँ ब्याङ्किङ सेक्टर उडाउने भन्ने कुरो प्लानिङ रहेछ, थियो पनि, थियो पनि, थियो पनि, नभएको कुरो होइन।
हो।
उडाएर मार्केटलाई 4000को हाराहारीतिर पुऱ्याउने भन्ने प्लानिङ थियो, 4000 4500 पुऱ्याउने प्लानिङ थियो। त्यतिखेर मिल्दा किन मिलेन भन्दाखेरि कम्पिटिसन यस्तो भयो कि लो क्याप र उस गर्नेहरूले चाहिँ खाए क्या, अनि तिनीहरूले खाएर चाहिँ अनि मार्केट हाई माथि पुऱ्याउँछु भन्दाखेरि त्यसरी इन्डियाको मार्केट बढिदियो क्या।
हो सर।
कुरा एकछिन सुन, कुरा सुन एकछिन।
हो, सही हो सर।
इन्डियाको मार्केट बढ्दै बढेपछि अनि ठुला हामीलाई स्टक बढाउने मान्छेहरूले के गरिदियो भन्दाखेरि उनीहरू इन्डियन मार्केटमा हिँडिदिए क्या, उनीहरू हिँड्दिए, नभए हाम्रो मार्केट 4000 हुन्थ्यो।
सञ्जयजी,
ढाँटेको होइन, झुटो कुरा बोला होइन मैले,
सञ्जयजी,
छोडेन है, छोडेन दाजु।
उहाँले नराम्रो कुरा गरे होइन, तर तपाईँ फस्नुभयो 3200मा अथवा तपाईँ फस्नुभयो कतिमा, that is your problem, that is your
यस्तो नि सन्जु सर, सन्जु सर
Prakash दाजुलाई छोडेन है, छोडेन।
problem.
ए सञ्जयजी, सञ्जय स्वरूपजीलाई मेरो एउटा क्वेसन।
एकैछिन है सन्जु सर,
स्वरूपजी तपाईँलाई एउटा क्वेसन।
भन्नु न, भन्नु न।
इलेट वेभले चाहिँ लगभग 100 वर्षसम्मको आकलन गर्न सक्छ भन्ने हामीले तपाईँहरू जस्तै साथीहरूबाट सुनेका हौँ है। त्यस कारणले अब एक डेढ वर्ष सानो फ्रेमको पनि आकलन चाहिँ अलिक नमिल्या हुनाले कहाँनिर यो गल्ती भयो, के भयो, हामीले पढ्न गल्ती गरेका हो कि इलेट वेभ नै गल्ती हो कि के हो स्वरूपजी, यो भन्नुहोस् त।
हजुर हजुर, होइन होइन सर, यस्तो के सर, तपाईँको इलेट वेब भन्दाखेरि कुनै अब गुरु मन्त्र एकदमै होइन ब्रह्माजीले नै ल्याएर यो इन्भेन्ट गरेको त्यस्तो त होइन होइन। त्यो एउटा टुल हो जसले कि यति सम्झिनु कि त्यो स्केल भनौँ या कम्पास भनौँ, त्यसले चाहिँ कस्तो गर्छ भने यो अहिलेको स्थितिमा डिमान्ड सप्लाई जुन किसिमले बजार चलिरहेको छ त्यो अनुसारले चाहिँ यो कहाँ जाने हो, कसरी जाने हो भनेर एउटा सर्टेन समयसम्मको लागि चाहिँ उसले गर्न सक्छ।
हो एकदम।
लङ टर्मको पनि गर्न सक्छ होइन। लङ टर्ममा गर्दाखेरि चाहिँ धेरै टाढा माथि पुग्न सक्ने भनेर देखाइरहेको हुन्छ, तर हामीहरू चाहिँ सर्ट टर्ममा प्यानिक भएर तल आउँदाखेरि चाहिँ हामी प्यानिक भइरहेको हो होइन। अब त्यसमा चाहिँ कस्तो छ भने लङ टर्मको डिग्रीहरू हेर्दाखेरि, टार्गेटहरू हेर्दाखेरि धेरै माथि देखिरहेको हुन्छ भने त्यसको रिट्रेचमेन्ट पनि धेरै फरक पर्छ कि। रिट्रेचमेन्टमा पनि डाउन साइडबाट टप साइडकोमा गर्दाखेरि तपाईँको 50%बाट 50%सम्म पनि आउन सक्छ भन्छ, 60%सम्म पनि आउन सक्छ भन्छ। यो 50 र 60को बिचमा नै तपाईँको पोर्टफोलियो चाहिँ धेरै नोक्सान हुन्छ कि ठुलो वेभमा भन्दाखेरि हामीहरू चाहिँ त्यतातिर अल्झेको हौँ होइन। अनि अर्को कुरा आयो विष्णु सरले
अनि अरविन्द सर, मेरो पनि थप प्रश्न है उहाँ हाम्रो सौरभजीलाई।
एकैछिन त्यो पनि कुरा आउँछ सर, सन्जु सर त्यो पनि
अनि सौरभजी तपाईँको
एकछिन एकछिन सन्जु दाई सुन्नुहोस् न पुरा यार, पहिला सन्जु दाई एकछिन।
कुरा आउँछ।
कुरा गर्दैन सञ्जयजी, अनि सोध्नु।
म सुन्नु न, म आफै चुप लाग्छु होइन। तपाईँको अघिदेखि कुरा गरेको जुन सुनेको छ, अघि नै तल एकजना सर कराइराख्नु भएको हो, उहाँलाई सरी है, मैले उहाँलाई मैले नै झारेको, किनभने धेरै धेरै हल्ला भइरहेको थियो, त्यो भएको हुनाले सरी है सर। त्यो कस्तो भने अब जस्तै कि 6000 देखिरहेको थियो, 6000 किन पुगेन त? अब हेर्नु, त्यो बेलामा जुन किसिमको नियमहरू थियो त्यो अनुसारले चाहिँ बजार यतिसम्म बुलिस थियो कि त्यो बेलामा याद गर्नु, त्यो बेलामा हामी कसैले चाहिँ बजार तल जान्छ भनेर प्रिडिक्ट गर्न पनि डर लाग्ने किसिमको थियो कि त्यो माथि थियो, यति बुलिस थियो कि त्यो बजार माथि नै जानेवाला थियो। त्यो भएको हुनाले नियामक निकायले के गर्यो भने यो अनसेक्योर्ड भयो भन्ने हिसाबले यस्तो यस्तो नियमहरू ल्यायो, 4-12 को नियम। र त्योभन्दा पनि डरलाग्दो चाहिँ ब्याङ्कहरूले र माइक्रो फाइनेन्सहरूले क्रस होल्डिङ गर्न नपाउने होइन, यस्तो यस्तो नियमहरू ल्यायो। त्यो नियमहरू ल्याइसकेपछि बजार त घट्ने नै हो। अब जुन किसिमले बजार डिमान्ड सप्लाई जुन किसिमले आइरहेको थियो त्यो अनुसारले जाने भनेको माथि नै जाने थियो। 6000 अलि लङ टर्म, त्योभन्दा चाहिँ 3000, त्यसपछि 4500 भनेर हामीले हेरेको हौँ होइन। तर त्यो हेरिराख्दाखेरि नेपालको मार्केट, नेपालको पुँजी बजार र नेपालमा जुन किसिमको इन्भेस्टमेन्ट छ, जुन किसिमको चाहिँ नेपालमा चाहिँ उत्पादन छ, गृहस्थ उत्पादन छ, त्यो अनुसारले चाहिँ त्यसलाई मिट नहुने या चाहिँ त्यो किसिमले देख्यो होला गभर्मेन्टले चाहिँ नियामक निकायहरूले, राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ नियमन गर्नको लागि चाहिँ त्यो किसिमको नियम ल्याएर त्यसपछि बजारलाई खसाएको हो। त्यसपछि अर्को फेरि इन्ट्रेस्टको कुरा भयो, इन्ट्रेस्ट पनि बढाउने कुराहरू, त्यस्तै गरेर तपाईँको माइक्रो फाइनेन्सहरू एकदमै बुलिस थिए, 5000सम्म पनि पुगेको थियो कतिवटा, 2000 भन्दा तलको तल त पाउन नै मुस्किल थियो, जबकि अहिले चाहिँ तपाईँको 600-700मा पनि पाइरहेको थियो होइन। बुल सुरु हुनुको सुरुवातमा चाहिँ तपाईँको 800-900देखि लिएर 1500सम्म भएको माइक्रो फाइनेन्सहरू पछि के भयो भने 2000 घटी देख्नै पाएन। भन्दाखेरि त्यस्तो किसिमको मार्केट थियो, त्यसलाई पनि के गर्यो भने बोनस दिन नपाउने राइट सेयरहरूमा र क्यास डिभिडेन्डमा होइन। त्यस्तै गरेर तपाईँको पुरानो इस्यु भइसकेको प्रिमियमहरूलाई पनि उसले नियमन गर्न थाल्यो। भन्दाखेरि यो सबै कुराहरू त तपाईँको इलियट वेभमा कहाँ देख्छ र सर? इलियट वेभमा देख्दैन होइन। देख्दैन भन्नुको मतलब कस्तो भने अब त्यो कुरा भनेको त्यही चिजलाई कन्ट्रोल, डिमान्ड सप्लाईको जुन किसिमको एकदमै बुलिस मुभमेन्ट छ त्यसलाई कन्ट्रोल गर्नको लागि नै राष्ट्र ब्याङ्कहरूले होइन त्यो खालको चाहिँ नियमहरू ल्याएको हुनाले इलियट वेभमा चाहिँ जहिले पनि घुमाएर चाहिँ के गर्छ भने इलियट वेभले देखाएको किन पुग्दैन, देखाएको थियो त, देखाएको थियो, तर गर्ने के त, त्यो ठाउँमा पुग्ला भनेर नियमनकारीहरूले चाहिँ त्यसलाई चाहिँ एक किसिमको चाहिँ मार्गदर्शन गरेर चाहिँ त्यसलाई तलै देखाइदियो या माथि देखाइदियो, त्यो कुरा हो। अब हेर्नु न, एउटा एउटा सानोभन्दा सानो नियम आउँदाखेरि त्यसले डाइरेक्सनै चेन्ज गर्छ। भोलि कुन चाहिँ नियम आउँछ, पर्सि कुन चाहिँ नियम आउँछ, त्यो हाम्रो हातमा त छैन। तर डाइरेक्सन भन्दाखेरि तपाईँको माथि जाने डाइरेक्सन टार्गेट त अहिले पनि देखिन्छ, तर यो तलतिर कतासम्म हो भन्ने कुरा चाहिँ ठुलो वेभमा हेर्दाखेरि देख्न गाह्रो छ होइन। अब त्यसलाई सानसानो टुक्रा टुक्रा गरेर हामीले हेर्दाखेरि चाहिँ यो कहाँ पुग्ने हो, यो कता पुग्ने हो, त्यो हामीले हेर्ने हो, हेर्नु होइन। अब भगवान् त होइन नि यो ठाउँमा पुग्छ। अब हिजो मैले तपाईँको वेबमा हेर्दाखेरि तपाईँको माइक्रो फाइनेन्स र होटल चाहिँ देखेको थियो, त्यो सबैले देखेकै हो, तिनीहरू माथि बढ्ने कि जस्तो किसिमको देखाएको थियो, आज रिट्रेसमेन्ट आयो भन्दाखेरि यो सानो मुभमेन्ट हो कि यो सानो मुभमेन्टलाई चाहिँ भएन, अब प्रफिट बुक आयो, भोलि केही गर्नुपर्छ भन्ने त्यो हिसाबले जानु पर्यो। तर हामी चाहिँ कस्तो हुन्छ भने कुनै ठुलो मान्छे आएर चाहिँ बजार चाहिँ यति पुग्छ है, यहाँबाट तल जाँदैन है भनेर भन्ने बित्तिकै त्यसपछि भएभरको पैसा खनाउनु उपयुक्त हुँदैन। र सरहरूले आएर भन्दाखेरि पनि उहाँले भन्दाखेरि यो ठाउँबाट तल आयो भने चाहिँ यस्तोसम्म हुन्छ, यो ठाउँबाट माथि गएपछि यस्तो हुन्छ भनेर भनेकै हुन्छ कि सधैँ। अब हामी त इलियट वेभको स्टुडेन्ट भयो, त्यो भएको हुनाले हामीले बुझ्छौँ। त्यो चाहिँ प्रश्न तपाईँहरूले पनि राख्नुपर्ने हुन्छ र भनिराख्दाखेरि राम्रोसित सुन्ने पनि गर्नुपर्छ। सर, यो ठाउँबाट ब्रेक भएपछि यो चाहिँ तलतिर जान सक्छ है भन्दाखेरि यो तल जान्छ भनेको होइन कि त्यो भनेको के हो भने तपाईँको पोर्टफोलियो नोक्सान हुनसक्छ, त्यही भएर तपाईँ सजग हुनु। मानु कसैले मैले नै मानु न भने बाई मिस्टेकली या चाहिँ केही मैले देखेँ र मैले चाहिँ 1700 पुग्छ भनेर मैले देखेँ भनेपछि त्यो वेब अनुसारले त्यहाँ पुग्ने देखेको होला मैले भनेपछि सजग हुने मात्र हो कि त्यो त्यहीँ पुग्छ भन्ने होइन कि त्यहाँसम्म पुग्न सक्छ। तर केही नियम त आउँछ नि, बजार खसिराख्ने बेलामा त्यसको बिचमा खेलाडी आउला होइन, कुनै नियम आउला, अर्थतन्त्र त्यसरी 1700मै पुग्ला। मैले 1700 एउटा जस्ट उदाहरणको लागि मात्र भनेको है, बाई मिस्टेकली मैले त्यहाँ भनेर बिचमा चाहिँ त्यहाँतिर पुग्न डाइरेक्सन चाहिँ त्यहीँ लगायो भने अरूहरूले केही नगर्ने त होइन नि। प्रधानमन्त्रीले बोल्न थाल्छ, अर्थमन्त्रीले बोल्न थाल्छ, त्यसपछि ब्याङ्कहरूले आफ्नो नियम निकाल्छ र त्यहाँतिर पुग्न दिँदैन। त्यस्तै गरेर माथि जाँदाखेरि पनि यो बजारमा चाहिँ एकदमै बबुल टाइपको चाहिँ हुन्छ नि, फुलेर एकदमै माथि गयो भन्ने किसिमको, अनावश्यक माथि गयो भनेर माथि पनि नियन्त्रण गर्न खोज्छ। भन्दाखेरि यहाँ नियामकहरूको पनि छ कि हामीहरूको इकोनोमी चाहिँ फ्रिली जान सकेको छैन। यसमा चाहिँ ब्याङ्क छ, अब कहिले कहिले अर्थमन्त्रीले बोलिदिन्छ र अर्को कुरा चाहिँ विदेशी जुन किसिमको छ तपाईँको युद्धहरूको कुरा भयो, अब अमेरिकामा एउटा ब्याङ्क चाहिँ क्र्यास भयो भनेपछि यहाँतिर खसिदिन्छ, इन्डियामा चाहिँ बजार खस्ने बेलामा नेपालको खसिदिन्छ भन्दाखेरि धेरै कुराले प्रभाव पारिरहेको छ। त्यही भएको हुनाले कोही मान्छे आएर बोल्दाखेरि अब हामी चाहिँ एकदमै सुन्नलाई आतुर भइरहेको हुन्छ, उहाँले के बोल्नुहुन्छ र आफूले यसो साइडमा राखेर यसो सुनिराख्न, आफ्नो काम पनि गरिराखौँ भनेर सुनिराख्दाखेरि अब जहिले पनि आरोप चाहिँ के हो, तपाईँले 6000 भनेको त्यहाँ पुगेन। अब पुगेन त के गर्ने, पुगेन भने उहाँले पुगाउने हो त। हुँदा हुँदा उहाँले आएर सरी पनि भन्नु भइसक्यो। अब तलको कुरा भनौँ, तल देख्दाखेरि तपाईँको माथिबाट सार्पली तल खसिरहेको थियो, खसिराख्दाखेरि तपाईँको 1800बाट तल 1795, 85, 84 यस्तै केही देखेको थियो त्यो बेलामा होइन। त्यहाँसम्म चाहिँ पुग्न सक्ने भन्ने खालको, पुग्ने नै त होइन नि, तर त्यहाँसम्म पुगिराख्दाखेरि बजारले उठायो, हामीहरूले नै उठायौँ होइन, हामीहरूले धेरै किन्न थाल्यौँ, त्योभन्दा अगाडि नै बजार चाहिँ माथि गयो भनेपछि त्यहाँ पुग्न सकेन भन्दाखेरि तिमीले भनेको मिलेन भन्ने होइन नि, त्यो त त्यहाँ पुग्न सक्ने ठाउँ चाहिँ त्यो हो, तर त्यहाँ चाहिँ हामीले पुग्न दिएनौँ, हामी त्यसमा चाहिँ शक्तिशाली भयौँ भन्ने कुरा हो। यसलाई चाहिँ धेरै त्यसरी नलिनु कि सर, म त यति भन्छु होइन, बजारको प्रत्येक मुभले चाहिँ भोलिको डाइरेक्सन चेन्ज भइरहेको हुन्छ सर्ट टाइम फ्रेममा। त्यस्तै गरी लङ टाइम फ्रेममा पनि सरकारको नियम, अब नेपालमा हेर्नु न, हरेकपल्ट कहिले चाहिँ के भन्छ मौद्रिक नीतिको समीक्षा भनेछ, फेरि 3-3 महिनामा चाहिँ रिपोर्ट आउँछ ब्याङ्कको, त्यसपछि हरेक महिना चाहिँ केही न केही कसैले न कसैले केही गरिरहेको हुन्छ होइन। अब चुनाव भइरहेको हुन्छ, चुनाव भएपछि तपाईँको घन्टी पार्टीको अलिकति बढी बहुमत आयो, त्यसपछि सरकार बन्यो, मार्केट माथितिर गयो, सरकार ढल्यो, मार्केट तलतिर गयो। अहिले फेरि आएर तपाईँको फेरि यो सरकार चेन्ज भयो, फेरि अलिकति माथि सस्टेन हुन खोज्यो, यो त चलिरहेको छ। अब त्यो डाइरेक्सनलाई इलियट वेभले कसरी हेर्ने भन्नु न आफै। हामीले त यो ठाउँमा चाहिँ केही हुनसक्छ है, यहाँसम्म जानुपर्ने हो भन्दाखेरि भोलि आएर केही चेन्ज भयो भने त्यो अनुसारले नै हामीले त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने।